पाक्यो मधेसमा तोरी, भैँसा चढी मातिएकी जिमल बाउकी छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो।
भौ भौ बा भौ, यस्ता गीत पनि राम राम राम। अब अपवित्रै भयो क्या मेरा कान त यस्ता। अब उही खोलिया पानी, उही खोलिया माछा, उर्ली आयो पैसा मेरो काजम काजम भाछ अरे। अब पैसा उर्लेपछि क्यार्नु नि, ब्यारेर मरे हुन्थ्यो नि यस्ता गीत पनि गाउने भरे। यस्तो लौ लौ लौ, जेठाजु नि आउनु भयो रहेछ नि। लौ टाउको त ढाकेर रहेछ, ल नमस्ते गरे नि भरे। लौ लौ, ए यता ज्वाइँ साहब पनि हैछ। लौ छोरी कता गइछ, यसो पानी सानी भयो कि नै ज्वाइँ? लौ लौ, यस्तो यत्रा रमाइला। लौ म त यसो आएँ, नाचेँ गाएँ बसेँ, यत्तिकै भुलेछु। बुढालाई खोज्दै आइथेँ, कता गएका छन्? त्यतातिर छन् बुढा। लौ त्यतातिर छन्। ल हेर फेरि के हो त नि, छाता र लौरो राखेर तिरिक्कै परेर ती बुढा फेरि हाँस। ल सरमला बुढा छन् के सँगै त्यसरी नहेर परे। त्यतातिर छन् र झन् आज यत्रो यहाँ बढेर महोत्सव लगाएको, यसो आज संसारबार नाति नातिनालाई नि ल र यसो घुमाउन पर्यो भनेर हिजै राति सिरानी मुनि पैसा लुकाएर राखिदिएँ। ती चोर बुढा त पैसा लिएर कहाँ भागेछन् भागेछन् भरे। हे बुढा कता गए फरे, अघि त फुत्त त्यहीँ गेटाएर भागेर यतै आजै मानै थिएँ। हे बुढा, अर्का बुढाले हजुर भन्ने बेला भइदियो, आफ्ना बुढा बोल्दैनन् परे। अब यस्तो पार्लर गएर लिपिस्टिक लाएर आइथिएँ, हाँस्छन् देउता पनि बुढा खाँदा पनि। ए बुढा
के हेर्नु कराइछस् त्यहाँ बेकार बेकार गर्दैछस्?
लौ छताड झिझा हौ कि कताड झिझा हन् भरै।
तँलाई बेइज्जती के के बोलाइछस् त्यहाँ बसेर?
लौ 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 ए कहाँबाट झिझाउ र भरै?
यता हेर, यता यी यता माथि हेरेर देखिन्छ नचाहिने मेरी आऊ सल हैज कति आएका कति आएका चाहिने।
अब बेलैमा माथि सुक्यौ कि पैसा चोरेर भनेर फेरि आकाशतिर हेरे नि।
ए अब माथि बुढो गए त दुईटा हातले स्याम खाम्ला भने झन् मर्दैन। ए मेरा ज्वाइँ ले भरे खुमन ज्वाइँ आएर सन्चै नमरै बाल फलान ल्याएनौ। यहीँबाट एकलाई स्वास्नी ल्याएछहरू हेर्न पाइन्न भनेर ठिकै छ।
त्यो मैले हिजो सिरानी मुनि राख्यो पैसो कहाँ लौ?
ल हेर, मलाई के थाहा तैँले सिरानी मुनि राख्यो पैसो, मलाई के थाहा?
तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ? तिमीलाई चोर बुढा।
बुढालाई चोर नभन्न,
चोरलाई चोर नभनेर के भनौँ त? ल भन त, चोरेको पैसा कहाँ लग्यौ?
बुढालाई चोर होइन पति परमेश्वर भन्दा एकपल्ट कस्तो सुनिने आइछ।
भनौँला भन्थे होला, अलि सही लैनको भए क्यारम उ बेला बुद्धि पुगेन। यस्तालाई हेरियो क्यारे आँखा फुटे उ बेला।
आँखा फुटे तेरा फुटे कि मेरा फुटे, अब यो भन्न देख्दैछ। मैले पैसो कहाँ चोर्यो छु भने नभयो आरोप किन लगाइछस्?
त्यो सिरानी मुनि राख्यो पैसो, बर आज संसारबार यसो नाति नातिनालाई ल्याम्ला केही खाम्ला भनला, यत्रा खेल्ने कुरा छन्, अझ डुङ्गा रहेछ घोडा रहेछ चढम्ला भन्लान् भनेर पैसो राखेको त मिलिक्कै मिल्क्या थियौ तिमी पैसा चोरेर।
कहाँ हो चोर्ने, मैले चोरेकै छैन। हे नराम्रो नभयो बापति, ए बापति होइन, आरोप के लाऊ यस्तो चाहिने।
तिमीलाई हेर यो जुत्ता पनि अघि त्यहाँ गेटाबाट छिर्न नदिएर टिकट नकाटेर उहाँ टिनाड हाम फाल्दा चेत्यौ क्या जुत्ता नि।
हेर बुढी, किन्दाखेरि नयाँ किनेको, अहिले फाटेर पुरानो भएपछि त चेतिने रहेछ। किन्दा नयाँ किनेको
चोरेर भाउदा भयो यसो भन न, त्यो खुरुक्क भन, त्यो पैसो कहाँ गयो?
त्यसो होइन। पैसो मलाई थाहा छैन, तैँले के हेर्छिस्?
पैसो क्या चिज अरे?
त्यहाँ देखेको छैन पुलिस खुकुरी सुकुरी दायाँ बायाँ राखेर त्यहाँ गेटा उभिया छ।
होइन, पुलिससित मलाई फेरि डरै लाग्दैन, सिधै 50-50 हो।
के का 50-50 हुन्थ्यो यहाँ, यत्रो समाज छन्, नाति नातिना छन्, तिमीलाई 50-50 गरौला, खुरुक्क त्यो पैसा निकाल।
होइन, धेरै कुरो 50-50 हुन्छ, पक्रियो सुन, अब कहाँ जाँदा तामा भएर निस्किन्छ, अब कुरै छोड्दैन बुढी।
अरू कुरो मलाई थाहा छैन, त्यो पैसो कहाँ गयो?
ए तेरी, ए बुढी भन्नै पर्यो।
के पऱ्यो ल भन।
होइन, पैसो कहाँ गयो? ए तेरी, कता हल्लियो पैसा बुढी?
ए क्या छन् बारा लौ लौ, यो बिजेती बुढा लौ हेर, यो लौ के लिएर आऊ त्यस्तो?
पैसा बतास चल्यो छ, चिसो घुस्छ हल्का यसो लाउनु परेन भने बुढी, बतासले हान्यो हानी गर्यो छ।
तिमीलाई बतासाले खान म कति रुपियाँ फेरि भ्याउ यतातिर?
ए तैँले अब जम्मा 50 रुपियाँको हो यो।
क्यारे क्यारे 50 रुपियाँ, त्यहाँ 50 रुपियाँ मात्रै थियो,
ए नधकेल, कति थियो,
त्यहाँ 50 मात्रै देख्यौ तिमीले,
कति थियो पहिला भन्न।
त्यहाँ 50 रुपियाँ मात्रै देख्यौ तिमीले। उसो भए
50 को हो यो।
त्यसो भए त्यही सँगै भएको नयाँ टलक्क टल्केको 2 रुपियाँ ढ्याक्का गयो।
ए मलाई त बेसन ठुलै चोर लाउँछ भनेको हिसाब नभए 2 रुपियाँ रहेछ बुढी। अहिले मिलाउँला 2 रुपियाँ चक्लेट किनेर दिउँला बराबर। आज के अरे चक्लेट दियो भन्थे के भन्थे, ठ्याक्क बराबरै हुन्छ अरे बुढी।
यस्ता चोर भाषिनी क्यारेर आपद हुने नि बरै।
तैँले बढी न्युन नखोज है।
लौ भन, न्यु खोज्नै पऱ्यो तिमीसँग क्यारम यस्तो
ए म जमानाको दादा, कुरो बुझिस् नि, जमाना दादा।
औ दादा
आज फेरि त्यही रूप देखाएँ भने के हुन्छ?
के हुन्छ त्यो रूप देखायो भने यस्ताले अब।
दादा बुझिस् नि होइन?
तिमी कहाँको दादा?
म
थाहै छैन कहाँको, कहाँको दादा?
दादा नवलपरासीको दादा, सिधै जिल्लाकै दादा हो नि अब।
नवलपरासीको दादा। धेरै नचिच्याउ दादा दादा भनेर यहीँ आउला नवलपरासीका ठुला ठुला दादा, अहिले घर जानै नपाउला, पार्देलान् आधा आधा फेरि।
ए मेरी भोपू पनि आयो कि, हेर त भोपू।
लौ लौ लौ, के भन्यौ रे, के भन्यौ? को रहेछ?
मैले के भने?
को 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 भन्यौ रे?
मैले के भने?
फेरि के, फेरि बोल त फेरि।
मैले के भने? मैले फुपू भनेको। किन कुट्न पर्छ भने सुन्दिनस् कान।
त्यो फलाई भूमा किन लगाउ त फेरि?
जिउरो नभए हाड कहिले कहिले लटपटिन्छ।
तिम्रो त बुद्धि नभए त के अरे त्यो दिमाग खाने किडनी छ के अरे? यहाँ अरूको किडनी यता हुन्छ, सर्लक्कै सरेर यहाँ पुगेर त्यो पेटमा फेरि यत्रो थुप्रेछ के।
नगर न बुढी, मलाई कम पिर पर्यो छ।
के भएर भिर पऱ्यौ फेरि?
यस्तो भएको मैले बेला बेला बिर्सिन थाल्यो छ अचेल, पिर परेर बिर्स्यो बिर्स्यै हो।
के भयो फेरि बिर्सेर?
यसो भयो घरै बुढियो भन्दा परै बुढियो चिन्ता बढी हुन थाल्यो, केही सम्झिन्न मैले।
ल ल ल, अनि यस्तै पातकी राक्षस असती धर्म छोडा भाषी केलाई हुन्न त नि?
कति कराई कति कराई, ए भगवान् उजुनिया मैले के देखेर ल्याउला आज पछुताएर फिर्ता गर्न न ग्यारेन्टी न वारेन्टी, बर्बाद भयो मेरो जिन्दगी। अब के गरौँ?
क्या र म पालेर गएर अब गाला र यहाँ ओठा मात्रै दलेर हुँदो रहेन, जो बोली र उही दाँत नबासी जिब्रो पनि लेप्ले लेप्ले। अब यसो त्यहाँ छाता र लौरो लिएर बसेका छन्। अब क्या र हेर्थे त्यतैतिर बानी, अब असती यहीँ छन्।
भयो धेरै नगर, कहाँ गई सिलु? ए सिलु उठेर अलिअलि चल्या थियो कि इलु इलु उसैसँग।
लौ लौ लौ,
मलाई त त्यही सिलु भए हुन्छ बुढी, अब तँलाई कसले लान्छ यहाँ?
कसले लानु उतै बसेका छन् गोर्चारे घेर त छानौँ लाग्यो अरे। अब
के ए तैँले के अघि मलाई पुलिसको धम्की दिइस् होइन?
दिन्छु
पुलिसको धम्की, मलाई चोर लाइस्,
चोरलाई मैले निवाई खोजेँ तिमीसँग, चोरी खोजे हौ।
तैँले के गर्छिस्?
मैले के गर्छु? जोरी खोजे हौ तिमीले,
मैले जोरी खोजेँ, तैँले के गर्छिस्?
मैले पनि जोरी खोजेँ, तिमीले भन क्या छौ?
तैँले के गर्न खोजे?
मैले जोरी खोजेँ, गर्छु, मैले साँच्चै जोरी खोजेँ।
तैँले कारबाही गर्छिस्? कारबाही गर्छिस्? ए तैँले कारवाही गर्छिस्?
गर्छु।
कारवाही गर्ने भए हेर बुढी, त्यो बोर्डरबाट कुखुराका चल्ला छिराउनेलाई छिराउने मान्छे नसात्ने, चल्ला मात्रै सात्ने, ती छिराउनेलाई कारवाही गर्नु पर्यो नि। त्यही भएर
चल्ला साँत्यो कसले? चल्ला मात्रै साँत्यो कसले?
होइन, 50-50
फेरि उही पुलिसले।
हो त। अनि किसानका चाहिँ उखो नबिकेर त्यत्रो दुःख पाछन्, अनि चाहिँ मिल्न चाहने अनि तिनी सञ्चालकलाई कारवाही गर्नु परै परेन।
तिनलाई मैले किन काम कारवाही गर्न पर्यो?
अब त्यहाँ हेर, भन्सारबाट मान्छेले चाहिँ मुठाका मुठा छिराछन्, पैसा तिर्दै तिर्दैनन्, तिनलाई कारवाही गर्नु परै परेन।
तिनलाई कारवाही किन गर्न पर्यो? मैले तिनलाई कारवाही गर्न त प्रहर अदुवा छँदैछ नि।
के अरे प्रहरी अदुवा अनि लसुन प्याज अब के के कारवाही गर्छ?
केलाई लसुन प्याजले गर्न पर्यो नि? पर र अदुवा भएपछि त भयो त हो, तिनैले कारवाही गर्छन्। मैले कारवाही
के भनेको हो भने लसुन प्याज आलु भान्टा यस्तो नि हुन्छ।
पर भनेको प्रहरी, अदुवा भनेको त्यति पनि थाहा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यस्ता
भोचुक्कै बिर्से, दिमाग चेक गरिस् तैँले मेरो,
चेक के गर्न पर्यो?
तेरो दिमाग लौ भन, तैँले धर्म कर्म नि अलिअलि गर्छिस् नि होइन त?
गर्छु, गर्नै पर्यो।
उसो भए भन, भगवान् विष्णुका चारवटा हात किन? मलाई यसको जवाब चाहियो।
केलाई हुन्थ्यो र नि? अब यो सृष्टि हो, रक्षा गर्न पर्यो। तिमी जस्ता पापी असतीलाई अब च्वाइँ च्वाइँ पारेर काट्न पर्यो, त्यही भएर
ए दुईटा हातले पुगेन
पुगेन।
त फेल, त फेल भइस्।
केलाई फेल भयो फेरि?
अब चाहिँ नि केला हो भन्छेस् भनेदेखिलाई दुईटा हातले चाहिँ यताउता आफ्नो काम गर्न पर्यो। अब भगवान् विष्णुले अर्का स्वास्नी पनि हेर्ने गर्छन्, दुईटा हात भाँचिदियो भने दुईटा त बच्छन् भनेर चारवटा बनाएको।
ल अब भगवान्लाई त्यस्ता भन्छन् यी पापी पनि।
कुरो बुझिस्? तँ जस्ती जतिखेर पनि निउ खोजे खोजे गर्ने, तँलाई यस्तो नभन्दा कस्तो भन्ने?
मैले न्यु खोजेँ, लौ भन के हेर्छौ?
तैँले निउ खोजिस्?
न्यु खोजेँ, न्यु खोजे छ नि, साँच्चै खोजे, ल भन के गर्छौ?
निउ खोजिस्? साँच्चै खोजिस्? ए होइन, नखोजे हो कि भनेर खोजे भए त म आफ्नो बाटो लाग्छु, ठिकै छ।
अब भाग तिमी भगवती। ए कहाँ 52 रुपियाँ हिसाब किताब त मिलाउनै छ नि।
ल है,
पर्ख तिमीलाई चोर बुढा पर्ख।